यदि हामीले घरको टोटल लम्बाइ चौडाइ नापेर घरभित्रको कोठाको साइजहरूको डिजाइन गरेर नक्सा तयार गर्छौँ, त्यसलाई हामीले बिल्डिङ म्याप अथवा बिल्डिङ नक्सा भनेर बुझिन्छ। यसै गरी ल्यान्डहरूको पनि सर्वे गरेर त्यसको लम्बाइ चौडाइ नापेर म्याप तयार गरिन्छ, जसलाई हामीले ब्लु प्रिन्ट, कम्प्युटर प्रिन्ट, फाइन नक्सा, ट्रेस नक्सा इत्यादि शब्दहरूले सम्बोधन गरिन्छ। जसमा पुरै लोकालिटीको अथवा वार्डभरिको सबै जग्गा ल्यान्डहरूको सर्वे गरेर ठुलो म्याप तयार गरिन्छ। त्यसलाई नै हामीले blue print, computer print, trace नक्सा भनेर सम्बोधन गरिन्छ। अब त्यो नक्सामा भएको आफ्नो ल्यान्डको लम्बाइ चौडाइ अथवा एरिया निकाल्नु छ भने तपाईँ कसरी निकाल्ने त? या त तपाईँ नापी विभागमा गएर अमिनसँग हेल्प लिनुपर्ने हुन्छ, जसले 200-300 रुपियाँ लिएर मात्र तपाईँलाई ल्यान्डको एरिया दिन्छ। उस्तै पऱ्यो तपाईँ सोझो भयो भने तपाईँसँग 5000 रुपियाँसम्म लिने गर्दछ। त्यसले गर्दाखेरि आज हामी तपाईँलाई ब्लु प्रिन्टबाट कसरी तपाईँ आफैले पनि जग्गाको एरिया निकाल्न सक्नुहुन्छ त्यो सम्बन्धी आज हामी तपाईँहरूलाई बताउन गइरहेको छौँ। त्यसैले म विनय पिया तपाईँहरूलाई फेरि पनि यस पिया इन्जिनियरिङ युट्युब च्यानलमा स्वागतम गर्दै यो भिडियो सुरु गर्न तपाईँहरूसँग अनुरोध माग्दै आज हामी यो भिडियो सुरु गर्दैछौँ। पहिला कम्प्युटर प्रिन्ट, फाइन नक्सा, ट्रेस नक्सा भनेको के हो त्यो कुरा बुझ्न अति आवश्यक हुन्छ। कम्प्युटर प्रिन्ट भन्नाले जहाँ तपाईँको पुरै वडाको ल्यान्डहरूको टोटल म्यापिङ गरेर तयार गरेको नक्सालाई बुझिन्छ। यसै गरी यदि एउटा ठुलो जग्गाको ल्यान्डबाट किताकार भए हजारौँ ससाना किताहरू निस्केको खण्डमा त्यसलाई फेरि रिसर्वे गरेर तयार पारेको नक्सालाई हामीले फाइन नक्सा भनेर बुझिन्छ। यसै गरी तपाईँको एउटा सानो पार्टिकुलर जग्गालाई मात्रै फोकस गरेर जुन म्यापिङ तयार गरिन्छ त्यसलाई हामीले ट्रेस नक्सा भनेर बुझिन्छ। सपोज मानौँ हामीले यो कम्प्युटर प्रिन्टको नक्सा लिइरहेको छौँ, जसको स्केल छ 1:2400 छ। अब 1:2400 भनेको के हो पहिला यो कुरा बुझ्न अति आवश्यक छ। अब यसको मिनिङ के हो भनेपछि यदि हामीले यो नक्सामा त्यो लेन्थको अगाडिको लेन्थ तपाईँको 1 मिलिमिटर नापेको छ भने यसले चाहिँ फिल्डमा त्यही जग्गा 2400 मिलिमिटर हुन्छ भनेको। यदि मैले यो नक्साको यो प्लटको अगाडिको फ्रन्ट तपाईँको 1 सेन्टिमिटर नापेको खण्डमा यो चाहिँ तपाईँको फिल्डमा 2400 सेन्टिमिटर हुन्छ भनेको। अथवा यदि मैले यो नक्सामा 1 मिटर नापेको छु भने फिल्डमा चाहिँ त्यही जग्गा तपाईँको 2400 मिटर हुन्छ भनेको। अब सपोज मानौँ मैले अगाडिको यो प्लटको अगाडिको यो स्केलबाट नाप्दाखेरि 10 mm को अगाडिको फ्रन्ट मैले नापेको छ भने अब स्केल अनुसार के हुन्छ भने अघि हामीले भने चाहिँ 1 मिलिमिटर 1 मिलिमिटर मैले नापेको छु भने यसको चाहिँ 2400 मिलिमिटर हुन्छ। अब हामी के गर्छौँ भने 1 मिलिमिटर is equal to 2400 metre field भइहाल्यो। त्यसलाई 2400 मिलिमिटर हामीले डिभाइड बाई 1000 गर्छौँ, किनकि हामीले मिटरमा कन्भर्ट गर्छौँ। त्यसपछि इन्टु 3.28ले मल्टिप्लिकेसन गऱ्यो भने यसलाई हामी फिटमा गर्छौँ। भनेपछि अब के हुन्छ भने 1 मिलिमिटर जुन हामीले यो नक्सामा जुन नापेको छौँ त्यो बराबर 7.87 फिट फिल्डको लम्बाइ हुन्छ। तर यहाँ हामीले 10 mm अगाडिको लेन्थ नापेको भएकोले 10 इन्टु 7.87 मल्टिप्लिकेसन गऱ्यो भने अब 78.72 हुन्छ। त्यसलाई लमसममा लग्यो भने 78 फुट अगाडिको मोडाको लेन्थ हुन्छ। यसै गरी सपोज मानौँ मैले यसको पिसाड 30 mm को नापेको छ भने अघिको 1:24 कै फर्मुला हिसाबले जाने हो भने 1 मिलिमिटर ड्रोइङले तपाईँको 7.87 फिटको फिल्डको लम्बाइलाई इक्वल रिप्रेजेन्ट गर्छ। त्यही गर्दाखेरि 30 इन्टु 7.87लाई मल्टिप्लिकेसन गऱ्यो भने तपाईँको 236.16 हुन्छ। आफ्टर लमसम गरेपछि 236 फिट हुन्छ। अब यसको एरिया निकाल्दाखेरि area is equal to length into breadth, जसको 78 इन्टु 236लाई मल्टिप्लिकेसन गऱ्यो भने तपाईँको 184.08 आउँछ। त्यसलाई पनि डिभाइड बाई 182.25 गऱ्यो भने तपाईँको 101.00 धुरमा कन्भर्ट हुन्छ। यसै गरी हामीले अर्को कम्प्युटर प्रिन्ट नक्सा निकालौँ, जसको स्केल छ 1:600। अब हामीले अघि भने जस्तै यदि मैले यो नक्सामा 1 मिलिमिटर नापेको छ भने यसले चाहिँ 6 600 मिलिमिटरको रिप्रेजेन्ट गर्छ। भनेपछि 1 मिलिमिटर लेन्थ यो नक्सा बराबर 600 मिलिमिटर फिल्डको लेन्थ हुन्छ। भनेपछि अब 600 मिलिमिटरलाई मैले डिभाइड बाई 1000 गरेर 0.6 मिटरमा कन्भर्ट गरेँ। त्यसपछि त्यसलाई पनि इन्टु 3.28ले मल्टिप्लिकेसन गरेपछि यसलाई मैले 1.968 यो फिटमा कन्भर्ट हुन्छ। भनेपछि अब के हुन्छ भने 1 मिलिमिटर मैले अगाडि त्यो फ्रन्टको नक्साको लम्बाइ नापेको खण्डमा तपाईँको यसको इक्वल हुन्छ फिल्डमा चाहिँ 1.968 फिट फिल्डको लम्बाइ हुन्छ। भनेपछि मैले यहाँ अगाडि प्लटमा चाहिँ मैले 10 mm नापेको छु भने अब के हुन्छ भने 10 इन्टु 1.968ले मल्टिप्लिकेसन गऱ्यो भने 19.68 हुन्छ। आफ्नो लमसम गरेपछि यसलाई 19 फिटको हिसाबले लिन सकिन्छ। यसै गरी मैले यसको पिसार 30 mmको नापेको छ भने अब के हुन्छ भने 30 इन्टु 1.968ले मल्टिप्लिकेसन गऱ्यो भने 59.04 हुन्छ। आफ्नो लमसम गर्ने 59 फुट हुन्छ। अब यसलाई एरियामा कन्भर्ट गर्ने भने area is equal to L into B हुन्छ, लेन्थ इन्टु ब्रेड्थ। यसलाई भनेपछि 19 इन्टु 59 गरेपछि 1121 स्क्वायर फिट आउँछ। त्यहाँ डिभाइड गऱ्यो भने 182.25 गऱ्यो भने 6.15 धुर हुन्छ। भने त्यो ल्यान्डको चाहिँ एरिया चाहिँ 6.15 धुर हुन्छ। यसै गरी हामीले अर्को इक्जाम्पल पनि दिन सकिन्छ। सपोज मानौँ, हामीले अर्को कम्प्युटर प्रिन्ट नक्सा लियौँ जसको स्केल छ 1:500। अब 1:500 भनेको के हो, त्यो कुरा बुझ्नु अति आवश्यक छ। अब अघि भने चाहिँ यदि हामीले यो नक्सामा 1 मिलिमिटर लम्बाइ नापेको छ भने जग्गाको, यसले चाहिँ 5 मिलिमिटर फिल्डमा चाहिँ लम्बाइ छ भनेर रिप्रेजेन्ट गर्छ। भनेपछि 1 millimeter drawing equal to 500 millimeter field हुन्छ। भनेपछि 500लाई डिभाइड बाई 1000 गऱ्यो भने म मिटरमा कन्भर्ट गर्छु। त्यहाँ पनि इन्टु 3.28ले मल्टिप्लिकेसन गऱ्यो भने तपाईँ अब यो फिटमा कन्भर्ट हुन्छ। त्यो भनेको तपाईँको 1.64 फिट हुन्छ। भनेपछि अब के हुन्छ भनेपछि यो नक्सामा मैले अगाडिको फेस यदि जग्गाको लम्बाइ 1 मिलिमिटर नापेको छु भने यसले चाहिँ फिल्डमा चाहिँ 1.64 फिट लम्बाइ भएको फिल्डको रिप्रेजेन्ट गर्छ। भनेपछि यदि सपोज मानौँ मैले अगाडिको फेस 10 mm नापेको छु भने अब के हुन्छ भने 10 इन्टु 1.64 मल्टिप्लिकेसन भयो भने तपाईँको 16.4 हुन्छ। आफ्नो लमसम गरेपछि तपाईँको 16 फिट हुन्छ। यसै गरी मैले पछाडि तपाईँको लम्बाइ 300 mm नापेको छ भने अब 30 mm इन्टु 1.64 मल्टिप्लिकेसन गऱ्यो भने 49.2 हुन्छ। यसलाई पनि आफ्नो लमसम गरेपछि 49 फिट हुन्छ। अब एरिया निकाल्दाखेरि area is equal to L into B हुन्छ, लेन्थ इन्टु ब्रेड्थ। त्यो भनेको तपाईँको 16 इन्टु तपाईँको 49 हुन्छ। त्यो मल्टिप्लिकेसन गऱ्यो भने 784 स्क्वायर फिट आउँछ। त्यसलाई पनि डिभाइड बाई 182.25 गऱ्यो भने 4.30 धुर हुन्छ। भनेपछि त्यो एरियाको, त्यो ल्यान्डको एरिया चाहिँ हुन्छ 4.30 धुर हुन्छ।
कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। कस्तो माया तिमीसँग बस्यो, तिम्रो